देशमा बहुमत ल्याउने ल्याकत भनेको नेकपा एमालेसँग मात्रै भएको योगेश कुमार भट्टराईको जिकिर। पद बहाली गर्न काठमाडौँबाट विराटनगर आउँदै हिक्मत कार्की मुख्यमन्त्री कार्यालयका कर्मचारी भने अन्यलमा। गृहमन्त्रीको राजीनामा माग्दै नेकपा एमालेका नेता महेश बस्नेतले राखे प्रश्न र जिज्ञासा। मिटर ब्याज सम्बन्धी विधेयकले पायो पूर्णता, राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा आउने। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई प्रधानमन्त्रीले तत्काल बर्खास्त गर्नुपर्ने नेपाली काङ्ग्रेसका सांसदको माग। सत्ताधारी दलले बल प्रयोग गरेर संविधानको उल्लङ्घन गरेको डाक्टर बाबुराम भट्टराईको भनाई। राजीनामा माग्ने नेकपा एमालेलाई गृहमन्त्री नारायण काजी श्रेष्ठको निकै कडा चुनौती। एमालेलाई गृहमन्त्री श्रेष्ठको जवाब, कसैले माग्दैमा म पछाडि हट्नेवाला छैन, भ्रष्टाचार नगरेको भए चुपचापसँग बस्नुहोस्, होइन भने छोड्दिन। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षमा थुनामा राख्ने आदेश विरुद्ध टोपबहादुर रायमाझी र बालकृष्ण खाँडको पुनरावेदन। हर्क साम्पाङलाई अदालतको झड्का, निजी जमिनमा जबरजस्ती नगर्न दियो आदेश। कोशी प्रदेशका मुख्यमन्त्री थापाको नियुक्ति सर्वोच्च अदालतद्वारा बदर। नयाँ सरकारको प्रक्रिया अगाडि बढ्दै मुख्यमन्त्री थापा पदमुक्त भएपछि सत्तारूढ दल अलमलमा। कोशी प्रदेशलाई मध्यावधिमा जान नदिन नेकपा एमाले र काङ्ग्रेस मिल्नुपर्ने अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। र गृहमन्त्री नारायण काजी श्रेष्ठले नेकपा एमालेका भ्रष्टाचारी नेताहरूलाई भटाभट पक्राउ गर्ने। त्रिभुवन विमानस्थलमा फेरि भेटियो अवैध सुन। सुन तस्करी प्रकरणमा रेडी ट्रेडरको गोदामबाट बरामद अधिकांश कार्टुन खोलिएको अवस्थामा फेला। सुनकाण्ड प्रकरणमा चिनिया नागरिकको घरमा छापा, मिल्यो यति ठुलो कुलो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कोशी प्रदेश सरकार निर्माणमा सत्ताधारी दलका नेताहरूले बल प्रयोग गरेर संविधानको उल्लङ्घन गरेको बताएका छन्। शुक्रबार ट्विटर मार्फत कोशी प्रदेश नामाङ्कन स्वीकार गर्न अस्वीकार गर्दै नामाङ्कन ठिक नभएको र त्यसमा पनि जानी जानी केन्द्रका सत्ताधारी दल नेताहरूले बल प्रयोग गरेर संविधानको ठाडो उल्लङ्घन गरी सरकार निर्माण गरेको आरोप लगाएका छन्। उनीहरूले नेताहरूले उल्लङ्घन गरेको संविधानको उल्लङ्घनलाई सर्वोच्च अदालतले सच्याएको समेत टिप्पणी गरेका छन्। उनले भनेका छन्, एक नम्बर प्रदेशको क्षमा गरियोस्, नामाङ्कन ठिक भएन हो, त्यहाँ जानी जानी केन्द्रका सत्ताधारी दलका नेताहरूले बल प्रयोग गरेर प्रदेश सरकार निर्माणमा संविधानको ठाडो उल्लङ्घन गरेकै हुन्। त्यसलाई सच्याएर सर्वोच्च अदालतले संविधान र राजनैतिक नैतिकताको रक्षा गर्न योगदान पुर्याएकोमा सम्मानित अदालतलाई धन्यवाद छ, डाक्टर बाबुराम भट्टराईले बताएका छन्। बिहिबार सर्वोच्च अदालतले कोशी प्रदेश सरकार गठनमा सभामुख बाबुराम गौतमको सहभागितालाई असंवैधानिक ठहर गरेको थियो। उक्त फैसलासँग सभामुखको गौतमको हस्ताक्षरमा 47 जनाको बहुमत देखाएर मुख्यमन्त्री बनेका काङ्ग्रेस सांसदीय दलका नेता उद्धव थापा पनि पदमुक्त भएका छन्। दर्शकबिन, यता गृहमन्त्रीको राजीनामा माग गर्दै नेकपा एमालेका नेता महेश बस्नेतले प्रश्न र जिज्ञासा राखेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले सुन तस्करी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै केही जिज्ञासाहरूसहित प्रश्न तेर्साएका छन्। शुक्रबार बिहान फेसबुकमा नेता महेश बस्नेतले 19वटा बुदामा भ्रष्टाचार र सुन तस्करीबारे लामो स्ट्याटस लेखेका छन्, जहाँ उनले हालै समातिएको करिब 1 क्विन्टल सुन पक्राउ पर्नुमा गृह र अर्थ मन्त्रालयको भूमिका नभई राजस्व अनुसन्धान विभागको भएको लेखेका छन्। उनले लेखेका छन्, यो सब असक्षम गृह र अर्थमन्त्रीको सेटिङमा भएको अनुमान गरिएकाले नेकपा एमाले र केही काङ्ग्रेसका सांसदहरूले उनीहरूको राजीनामा माग गरेको हो। उनले भने, नक्कली भुटानी शरणार्थी प्रकरणमा सन्देश शर्माहरूको अडियोमा नाम आएको आर्जु देउवा राणाले लिएको भनिएको 2 करोड र मन्जु खाँडले लिएको भनेको 6 करोड बारे किन अनुसन्धान गरिएन, बस्नेतले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, दर्शकवृन्द, सामाजिक सञ्जाल प्रयोगकर्ता भीम उपाध्यक्ष लेख्छन् कि सुन काण्ड सिकी सुन छाड कि त पद छाड, नत्र सांसद चल्न दिँदैनौ। रवि लामिछाने भन्छन् कि मन्त्रीको सेटिङ त हो, तर अहिले राजीनामा माग्दिन। नारायण काजी श्रेष्ठ भन्छन् माओवादी काङ्ग्रेस एमाले कसैले छाड्दिन। उनले लेखेका छन्, एकमा केपी शर्मा ओली सरकारले व्यवस्थापन गरेको लाइभ अनलाइन मनिटरिङ सिस्टम एक वर्षदेखि बिगारिएको छ, जुन मार्फत भन्सार प्रमुखदेखि मन्त्रीसम्मको कोठाबाट सबै एयरपोर्ट र भन्सारका गतिविधि सीसीटीभी फुटेज हेर्न सकिन्थ्यो, त्यो किन बिगारियो, उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यी लगायतका प्रश्न गर्दै नेकपा एमालेका नेता महेश बस्नेतले किन गृहमन्त्रीले राजीनामा दिन जरुरी छैन भन्दै प्रश्न समेत तेर्साएका हुन्। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले शुक्रबार पदबहाली गर्न काठमाडौँबाट विराटनगर आउँदैछन्, तर मुख्यमन्त्री कार्यालयका कर्मचारीहरू भने अन्यलमा परेका छन्। कार्कीलाई पदबहाली गर्ने कि उद्धव थापालाई नै गराउने भन्ने बारे अन्यलता सिर्जना भएको मुख्यमन्त्री कार्यालयका कर्मचारीहरूले बताएका छन्। माननीय हिक्मत कार्कीको सचिवालयबाट गाडी एयरपोर्टमा पठाइदिनु भनेर पटक पटक फोन आइरहेको छ। एक कर्मचारीले आफ्नो नाम नभन्ने शर्तमा भने हामी अलमलमा परिरहेका छौँ। प्रमुख सचिवज्यू छलफलहरूका लागि प्रदेश प्रमुख कहाँ जानु भएको छ? प्रदेश प्रमुख कार्यालयका निमित्त सचिव नरेन्द्र कुमार श्रेष्ठले प्रदेश प्रमुखले तोक्ने प्रचलन रहेको बताएका छन्। कार्कीले भने कामचलाउ आफू भएको दावी गर्दै आएका छन्। साउन 17 गतेसम्मका लागि कामचलाउ मुख्यमन्त्री को हुने भन्ने विषयले कर्मचारी अन्यलमा परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, प्रदेश प्रमुख परशुराम खपाङ्गु सत्तारूढ दल गठबन्धनका नेता हुन्। आजै पदभार गर्न काठमाडौँबाट विराटनगर आएको कार्की मुख्यमन्त्री रहँदा सामाजिक विकास मन्त्री रहेका बुद्धिकुमार राजभण्डारीले बताएका छन्। दर्शकबिन, पदबहाली गर्न काठमाडौँबाट विराटनगर आउँदै हिक्मत कार्की छन् भने मुख्यमन्त्री कार्यालयका कर्मचारीहरू अन्यलमा परेका छन्। दर्शक महानुभावहरू, यति लाजमर्दो बनाएका छन् देशका नेताहरूले भने देशको सिस्टमलाई पुरै ध्वस्त बनाएर राखेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, देशका जनताहरूलाई यिनीहरूले गुलाम बनाइरहेका छन्। देशका जनताका कुरा नसुनेर यिनीहरूले आफ्नै मन मर्जी गरेका छन्। चुनावताका यिनीहरूले दर्शक महानुभावहरू गाउँ गाउँमा गएर घर घरमा गएर मानिसहरूका खुट्टा ढोग्न पनि पछाडि पर्दैनन्। तर यति बेला जनताको यो खुन पसिनाको रगत पसिनाको करबाट यिनीहरूले मोज मस्ती गरेका छन्। यिनीहरू फ्लाइटमा हिँड्छन् दर्शक महानुभावहरू, ठुला ठुला गाडीमा हिँड्छन्, यिनका पछाडि गार्ड हुन्छन्, यिनका भान्से आसेपासे हुन्छन्। तर नेपाली जनताहरूका भने दर्शक महानुभावहरू सानोतिनो बिमारी परेको अवस्थामा पनि स्वास्थ्य उपचार हुन सक्दैन। यसबारे तपाईँहरूले के प्रतिक्रिया दिन चाहनुहुन्छ? यी भ्रष्टाचारी नेताहरूलाई कसरी ठ्यान लगाउनुहोस् भन्ने चाहनुहुन्छ? दर्शक महानुभावहरू, अवश्य पनि प्रतिक्रिया लेख्न नभुल्नुहोला। दर्शक पनि यता भने नेपाली काङ्ग्रेसका नेता तथा सांसदले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई प्रधानमन्त्रीले तत्काल बर्खास्त गर्नुपर्ने माग गरेका छन्। नेपाली काङ्ग्रेसका नेता एवं सांसद डाक्टर सुनील शर्माले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले तत्काल राजीनामा नदिए आमरण अनसन बस्ने समेत चेतावनी दिएका हुन्। यहाँ राज्य सत्तामा बसेर लुटपाट मचाउने काम भइरहेको छ। गृहमन्त्रीले स्टन्ट मात्र गरेका छन्। सुन तस्करीमा गृहमन्त्री र अर्थमन्त्रीको संलग्नता बिना कसरी यत्रो सुन तस्करी हुन सक्छ, उनले प्रश्न उठाइरहेका छन्। सुन तस्करीको अनुसन्धान प्रक्रिया सहज गराउन उहाँहरूले नैतिकताका आधारमा राजीनामा दिनुपर्दछ, उनले माग गरेका छन्। अर्थमन्त्री र गृहमन्त्रीलाई राजीनामा गराइएन र सुनकाण्डका नाइके पक्राउ परेनन् भने सुनकाण्डमा ठूला दलका सुप्रिम नेता त संलग्न छँदैछन् छैनन् भन्ने ठूलो प्रश्न उठ्छ। सुरुमा प्रधानमन्त्रीलाई भेटेर अल्टिमेटम दिन्छु र मेरा माग सम्बोधन नभए आमरण अनसन बस्छु, नेपाली रेडियो नेटवर्कसँग उनले एक कार्यक्रममा बताएका हुन्। उनले भने सुन तस्करको मुख्य संरक्षक गृहमन्त्री र अर्थमन्त्री नै भएको ठोकुवा गरेका छन्। डाक्टर शर्माले भने भन्सारको सुरक्षा घेरा नागेर सुन तस्करी भएको छ। सुन ल्याउने कम्पनीमा जाँदा गोदाममा खाली बक्स भेटिन्छन्। यो लाज मर्नु विषय होइन र उनले प्रश्न गरेका छन्। उहाँहरू दुईटाले के गर्नुभएको छ, के हेर्नु भएको छ, मलाई थाहा छैन भन्नु जस्तो ठुलो विडम्बना के हुन सक्छ। जोसुकै व्यापारी देखाए पनि उहाँहरूले सेटिङ नगरी कसरी उहाँहरूको सेटिङ नभई कसरी यति ठुलो सुन बाहिरिन सक्छ, उनले प्रश्न गरेका छन्।
दर्शकबिन, यता भने नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले बहुमत ल्याउने ल्याकत नेकपा एमालेसँग मात्रै भएको बताएका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले अहिलेको निर्वाचन प्रणालीले एउटा मात्र दलले बहुमत ल्याउन कठिन देखिए पनि त्यो नेकपा एमाले ल्याउने ल्याकत राख्ने उनले घोषणा गरेका छन्। उनले भने सङ्गठनलाई व्यवस्थित रूपमा परिचालन गर्ने, अन्तर्विरोध हटाउँदै लाने, अवसरको सामान वितरण र केही भिजन लिएर प्रक्रियाबद्ध जान सकिने नेकपा एमालेका लागि बहुमत सम्भव रहेको समेत उनले जिकिर गरेका छन्। उनले ठोकुवा गर्दै देशमा नेकपा एमाले जतिको विकास कसैले नगरेको समेत बताएका हुन्।